पूर्वी नेपालमा रहेको ऐतिहासिक र रहस्यमय स्थल बुढा सुब्बा मन्दिर। धरानको विजयपुरमा अवस्थित यो मन्दिर आस्था, इतिहास र किंवदन्तीले भरिएको छ। नेपालका विभिन्न स्थानबाट आएका भक्तजनहरू यहाँ आफ्नो मनोकामना माग्न आउँछन्। जनविश्वास अनुसार बुढा सुब्बाले सच्चा भक्तहरूको इच्छा पूरा गर्छन्। मनोकामना पूरा भएपछि भक्तजनहरू यहाँ विशेष गरेर पशु बलि चढाउने परम्परा पनि मान्दै आएका छन्। विशेष गरी शनिबारको दिन मन्दिरमा ठूलो सङ्ख्यामा भक्तजनहरूको घुइँचो लाग्छ। कुखुरा, सुँगुर लगायतका बलिहरू चढाएर पूजा गर्ने चलन रहेको छ। बुढा सुब्बा मन्दिरको अर्को अद्भुत विशेषता भनेकै यहाँ पाइने बाँसका बोटहरू, जसको टुप्पो छैन। जनश्रुति अनुसार बुढा सुब्बाले गुलेलीले मट्याङ्ग्रा हानेर बाँसको टुप्पो भाँचिदिएका थिए। त्यसपछि यहाँका बाँसहरू टुप्पा बिना नै बढ्न थालेको किंवदन्ती रहेको छ। मन्दिरभित्र रहेका यी दुईवटा माटाका ढिस्काहरू नै बुढा सुब्बाको समाधि स्थल मानिन्छ। भक्तजनहरू यी ढिस्कालाई पूजाआजा गर्छन्। बुढा सुब्बा मन्दिरसँग जोडिएका विभिन्न किंवदन्तीहरू प्रचलित छन्। कथा अनुसार बुढा सुब्बा र उहाँकी बहिनी सुब्बिनी यहाँ गुलेलीले शिकार खेल्थे। एक दिन कागलाई ताक्दा गल्तीले बाँसको टुप्पो भाँचियो, जसपछि यहाँको बाँसमा कहिल्यै टुप्पो पलाएन। त्यस दिनदेखि विजयपुरमा काग नदेखिएको विश्वास गरिन्छ। बुढा सुब्बाको छेउमै उहाँकी बहिनी सुब्बिनीको मन्दिर पनि छ। यसले यस क्षेत्रको ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई अझ विशेष बनाएको छ। पहिले प्रेमी प्रेमिकाहरू बाँसमा आफ्नो नाम लेखेर प्रेम सफल हुने विश्वास राख्थे, तर बाँस मर्न थालेपछि अहिले यो चलन रोकिएको छ। अहिले भक्तजनहरू बाँसमा धागो बाँध्ने गर्छन्, जसले प्रेम सफल हुन्छ भन्ने विश्वास गरिन्छ। बुढा सुब्बा मन्दिर जहाँ आस्था जीवित छ, जहाँ किंवदन्तीहरूले इतिहास बोकेको छ, यो मन्दिर पूजा गर्ने स्थल मात्र होइन, रहस्य, परम्परा र संस्कृतिको संगम पनि हो।